नमस्कार। आज नर्वेको ओस्लोको राजधानी नजिकै रहेको एक ठाउँमा तिज कार्यक्रम हुँदैछ। म त्यहाँ जाँदैछु। पहिलोचोटि नर्वेमा चाहिँ पहिलोचोटि यो कार्यक्रममा जान लागेको। 12 बजेदेखि प्रोग्राम सुरु हुने भनेर सूचना दिइरहेको थिएँ। के छ कुनि त्यहाँको माहौल। ल, बाहिर चाहिँ महिलाहरू जम्मा भइसक्नु भएको रहेछ। अब भित्रको माहौल कस्तो छ भित्र गएर हेर्नुपर्ने छ। अब ल आउनुहोस्, सँगै जाउँ भित्र। यहाँ चाहिँ अब सबैजना जम्मा भएर कार्यक्रम हलभित्र प्रवेश गर्ने जमर्कोमा हुनुहुन्छ महिलाहरू। पोर्तुगिज नर्वेका लागि पोर्तुगिज राजदूतलाई 2 बजे भनेर टाइम दिएको थियो, तर 2 बजेसम्म हलमा कोही पनि मान्छे छैनन्। बिस्तारै अब हामी नेपाली त हो, बिस्तारै अलिक ढिलो आउँछौँ जुन पनि कार्यक्रममा, तर यहाँका व्यक्तिहरू चाहिँ समयमा आउने गर्दछन्। अतिथि आइपुग्नु भयो, तर हलमा दुई चारजना बाहेक मान्छेहरू चाहिँ जम्मा भइसकेका छैनन्। तर पनि कार्यक्रम त सञ्चालन गर्न पर्यो। हाम्रो कञ्चन दिदी हुनुहुन्छ, उहाँ लिएर र उहाँको श्रीमान राजदूतज्यूलाई लिएर आउँदै हुनुहुन्छ।
His Excellency of Portugal.
राजदूतज्यू कार्यक्रम स्थल प्रवेश गरिसक्नुभयो।
His Excellency. Thank you.
Nepali सोसाइटीका साथीहरूले चाहिँ उहाँलाई स्वागत गर्नुभयो। र यो भिडियो खिच्न अलिक गाह्रो भएको हुनाले म अलिक यतापट्टि गएर तल उहाँहरूको अगाडि गएर खिच्ने प्रयास गर्नेछु। यहाँ नानीहरूले नेपाली ड्रेस लगाएर राजदूतज्यूलाई स्वागत गर्दै हुनुहुन्छ।
यस कार्यक्रममा पोर्तुगिज राजदूत आइसक्नु भएको छ, उहाँलाई हामीले welcome
Nepali society Norway Portugal जुन यो कार्यक्रम आयोजना गरेको संस्थाका साथीहरूले चाहिँ राजदूतज्यूलाई नेपाली ढाकाको टोपी लगाएर स्वागत गरिँदैछ यहाँ।
अध्यक्ष राम गुरुङ दाजुबाट
र सबैले चाहिँ ताली बजाएर उहाँलाई सम्मान स्वरूप
गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्वागत गरिँदैछ। म चाहिँ यता तलपट्टि गएर भिडियो खिच्ने प्रयास गर्दैछु। यहाँबाट अलिक टाढा भयो, देख्न अलिक गाह्रो, अगाडिको दृश्य देख्न अलिक समस्या भयो। यहाँ त्यो ठाउँ चाहिँ अलि एकछिनपछि नाच्ने ठाउँ हो यहाँ सबैजना। अब अहिले चाहिँ बिस्तारै महिलाहरूको र अरू साथीहरूको पनि आगमन हुँदैछ। यहाँ अन्य विभिन्न व्यक्तिहरूले पनि खादा, माला लगायत टोपीले चाहिँ उहाँलाई सम्मान गरिँदैछ। राम्रो पक्ष हो, उहाँलाई यसरी सम्मान गर्नु पनि। अब नेपालीपनले नेपालीपन झल्कने किसिमको सम्मान हो यो। नर्वेका लागि पोर्तुगिज राजदूत जो हुनुहुन्छ उहाँ, सबैजना ताली बजाएर उहाँलाई स्वागत गरिएको छ।
ताली, ताली, तालीले स्वागत गरौँ। His एक्सलेन्सीलाई तालीले स्वागत गरौँ।
कार्यक्रमको
धन्यवाद।
तालिका 12 बजे।
Muito boa tarde. É tão bom para o embaixador de Portugal ser convidado para uma festa, para uma reunião em que se fala português. Por isso, desde já, a gratidão da embaixada, do embaixador, pelo convite que me foi feito para estar aqui. Mas não é só isso. Nós estamos nesta festa juntos. Eu prometo melhorar o meu nepalês no futuro. I will probably be better in my Nepalese language in the future.
खादाले अल्झा धेरै खादा लगाइदिनु भएको छ, थोरै लगाइदिएको भए नि हुन्थ्यो।
Like the Norwegian, this is not good so far. Mas o que eu queria dizer é que para Portugal é importante que nós mantenhamos o contacto com todos vós, com todos aqueles que não nasceram em Portugal, alguns já nasceram, mas não nasceram em Portugal, não esqueceram a sua origem nepalesa,
हामी पोर्चुगलमा चाहिँ सामान्य हामीलाई आवश्यक पर्ने भाषा मात्रै धेरै जानेको हुनाले उहाँको diplomatic भाषा चाहिँ हामीलाई बुझ्न अलिक गाह्रो पर्ने रहेछ। उहाँको भाषा र हाम्रो भाषामा, हामीले बोल्ने भाषा पोर्तुगिज भाषा र उहाँले बोल्ने पोर्तुगिज भाषामा धेरै अन्तराल पाइयो।
essa estará sempre gravada no vosso coração, mas que abraçaram um outro país.
केही शब्दहरू भने बुझियो। उहाँले यहाँ जुन आयोजना गरिएको छ कार्यक्रम,
E é verdade que Lisboa, que Portugal, Deu-vos mais mundo, permitiu-vos ir mais longe.
जुन अब नेपाल, Portugal र नर्वे यो तीन देशको चाहिँ सम्बन्ध जनाउँछ भन्ने खालको अभिव्यक्ति दिएको जस्तो लाग्यो।
Não se trata de pedir e de agradecer, é apenas dizer que, da mesma maneira que eu nasci em Moçambique e continuo a ter Moçambique no coração, mas tenho Portugal e Portugal é o meu país.
अर्को चाहिँ Kathmandu र पोर्चुगलको Lisbon चाहिँ यो एकै खालका संस्कृति झल्किने के भन्ने जस्तो मैले बुझेँ।
Os senhores são nepaleses.
हाम्रो यो के अरे कार्यक्रममा चाहिँ म्युजिकको तम तयार गर्ने विष्णु छेत्रीजी अगाडि भिडियो लिँदै हुनुहुन्छ। उहाँले बोलेका केही कुराहरू मात्र बुझ्ने प्रयास गरियो, तर यो कार्यक्रममा उहाँले बोलेका पोर्तुगिज शब्दहरूलाई नेपाली या इङ्ग्लिसमा ट्रान्सलेट गर्ने त्यति बेलै गर्ने कोही भइदिएको भए राम्रो हुन्थ्यो। सबैजनाले बुझ्ने थिए। त्यहाँ हुनुहुन्थ्यो दुईजना, हुनुहुन्छ दुईजना, तर यो परिपाटी गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लागेको थियो, तर गरिएन। अब भविष्यमा कहिलेकाहीँ कुनै कार्यक्रममा यसरी निम्तो गरिएर बोलाइएमा पोर्तुगिज भाषालाई ट्रान्सलेट गरेर इङ्ग्लिस या नेपालीमा उल्था गर्न लगाइयो भने उहाँले बोलेका कुराहरू हामीले बुझ्न सकिन्थ्यो र उहाँले भन्न खोजेका के थियो त्यो के अरे आभास हामीलाई हुने थियो। आयोजकले यतातिर पनि ध्यान दिँदा राम्रो हुन्थ्यो। जे होस् कार्यक्रममा पहिला अरू कार्यक्रममा भन्दा अलि भिन्नता चाहिँ लाग्यो। सबैजना सङ्घ संस्थाका धेरै मात्रामा होइन, केही मात्रामा मात्र उपस्थित हुनुहुन्थ्यो। थाहा छैन नर्वेमा कति सङ्घ संस्था छन्, केही मात्रामा मात्र मैले देखेँ अगाडिपट्टि एनआरएनका साथीहरू, एनआरएनका अध्यक्षज्यूहरू र अन्य सङ्घ संस्था अब कति छन् थाहा छैन, तर पनि त्यति उल्लेखनीय रूपमा धेरै सङ्घ संस्थाका साथीहरू चाहिँ उपस्थित देखिन्थेन। सायद कामको मिसोमेलो नमिलेर पनि होला सायद जस्तो मलाई लाग्यो, तर थाहा छैन, किनभने म पहिलोचोटि यो कार्यक्रममा उपस्थित भएको हो। हुन त अब जुन देशमा पनि नेपालीहरूको सङ्घ संस्थाहरू धेरै नै हुन्छन्, तर नर्वेमा त्यति साह्रो नेपालीहरूको बसोबास नभएको हुनाले त्यति साह्रो चाहिँ नहोलान्। हाम्रो बहिनी यो सेकेन्ड जेनेरेसन राम्रो देखिएको छ। विदेशमा रहेका नेपालका दोस्रो पुस्ता जो कि यहीँ आएर जन्मेका र हुर्केका नानी बाबुहरूलाई यसरी नै आफ्नो संस्कृति, कल्चर र सङ्गीतमा नाच्न, बोल्न सिकाउने हो भने हाम्रो कला संस्कृति विदेशमा पनि पछिसम्म रहिरहनेछ भन्ने मैले चाहिँ महसुस गरेँ त्यति बेला। र दुई नानीहरू नाचिरहँदा तल त खाली ठाउँमा पनि अन्य नानीहरू पनि उनीहरूको नाच देखेर नाचिरहेको दृश्य चाहिँ यहाँ देखिन्थ्यो। कार्यक्रममा चाहिँ अब बिस्तारै महिलाहरू तथा पुरुषहरूको चाहिँ आगमन भइरहेको छ, तर मैले क्यामेरा अगाडि राखिरहेको हुनाले पछाडिको दृश्य देखाउन सकिरहेको छैन अहिले चाहिँ। नानीहरूको नाच चाहिँ राम्रो, अझै प्रयास गर्ने हो भने कुनै दिन अझै राम्रो हुनेछ। नाम चाहिँ थाहा भएन के भनेर बोलाउनु भएको थियो, मैले भुलिहालेँ। नानीहरूको नाचको दृश्य चाहिँ म यतातिर ध्यानमा लागेँ, तर नाम चाहिँ थाहा भएन। बिस्तारै महिलाहरूको तथा अन्य व्यक्तिहरूको चाहिँ आगमन भइरहेको छ। अब यो खाली रहेको ठाउँमा चाहिँ विशेष गरेर नाच्नको लागि चाहिँ व्यवस्था देखिन जस्तै देखिएको छ। अब हल भरिएपछि र अन्य गीतहरू बजेपछि सायद सबैजना तल ओर्लेर नाच्नुहुनेछ होला। मेरा दुईजना साथी जो इन्डियाबाट आउनुभएको छ, गुहा, उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ। तर खै अब रमाइलो मान्नुभएको छ कि छैन, अब त्यो चाहिँ भोलि सोध्नुपर्छ गएर काममा, सँगै हो काम गर्ने। यसरी नै सबैजना साथीहरूले आफ्ना साथीहरूलाई हाम्रो कार्यक्रम हुँदैछ है, एकचोटि आइजाऊ है भनेर चाहिँ निम्तो गर्न पाइयो भने अरू नभए पनि हाम्रो नेपाली कल्चर, नेपालीपन चाहिँ हामी यहाँ पनि यसो गर्छौँ है भन्ने कुरो चाहिँ प्रचार प्रसार चाहिँ हुन्छ। यहाँ अगाडि देख्न सकिन्छ एनआरएनका अध्यक्ष लगायत यो कार्यक्रमका अध्यक्षज्यूहरू र अन्य साथीहरू पनि मञ्चमा आसीन हुनुहुन्छ। तर नाम चाहिँ थाहा भएन दुई चारजना बाहेकको भन्दा, सायद म नयाँ भएर होला। बिस्तारै भिज्ने प्रयास गर्नेछु उहाँहरूसँग या यो कार्यक्रम यस्तै कार्यक्रमहरू भइरहेको बेलामा। मलाई चाहिँ रमाइलो लाग्छ यी कार्यक्रमहरूमा गएर यसरी भिडियोहरू खिच्न पाउँदा, घुलमिल हुन पाउँदा। तर थाहा छैन अब म धेरै परिचित नभएर पनि होला, सबैजनासँग चाहिँ हाई हेलो त्यति नभएको। महिलाहरू चाहिँ आफ्नो साथीहरू भेट हुनुभयो तिजमा यो कार्यक्रममा, त्यही भएर उनीहरूले चाहिँ एक आपसमा भेटेर माया कुराकानी गर्ने, यताउता गर्ने गर्दै हुनुहुन्छ। खासमा उहाँ यो ढाका टोपी लाउने र ढाकाको कोट लाउने चाहिँ हाम्रो नेपाली हुनुहुन्न, उहाँ पोर्तुगिज हुनुहुन्छ। खास हाम्रो कञ्चन दिदी भन्ने हुनुहुन्छ, उहाँको श्रीमान भनौँ न। तर उहाँले लगाएको ड्रेसले चाहिँ सबैजनाको ध्यान चाहिँ खिचेको देखिन्छ यहाँ। उहाँ पोर्तुगिज भए पनि उहाँको ड्रेस नेपालीपन थियो। मलाई चाहिँ एकदम राम्रो लाग्यो यो चाहिँ। यस्ता कार्यक्रमहरूमा हामीले पनि यस्तै खालका ड्रेसहरू लगाएर नेपालीपन झल्कने ड्रेस पोसाकहरू लगाएर जाने हो भने हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई पनि जोगाइराख्न चाहिँ मद्दत पर्छ, पुग्छ। यहाँ दुईजना बाबाहरू पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ होला सायद। उहाँहरू पनि यहाँ आएर रमाइलो मानिरहनु भएको छ। अब स्टेजमा अब ठुलो खाली थियो, बच्चाहरू दौडिने यताउता गर्ने हुन्थ्यो। आफ्नो बच्चाहरूलाई यो यस्ता कार्यक्रमहरूमा अलिक ख्याल गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई चाहिँ यसरी स्टेजमा चाहिँ ठ्याक्क लडिहाल्यो भने समस्या पनि हुनसक्छ। यहाँ अर्को के थियो भने तल माथि कार्यक्रम भइरहेको थियो, तलपट्टि चाहिँ साना नानीहरू चाहिँ चट्ट ओर्लेर नाचिरहेको दृश्य पनि देख्न सकिन्थ्यो। यहाँ मम्मीहरू आएर चाहिँ माथिबाट ओर्लेर नाचिरहनु भएको छ। अहिले चाहिँ तिजको पन चाहिँ यहाँ झल्किन्छ। तिज आएको जस्तो यहाँ चाहिँ यो नृत्यले, यी गीतहरूले झल्काउँछ बल्ल। नत्र अहिलेका तिजका गीतहरू सुन्नै नसक्ने, हेर्नै नसक्ने खालका पनि हुन्छन्। यहाँ साना नानीहरू, बच्चाहरू यहाँ यसरी बसेर साथीहरू भनौँ न, सेकेन्ड जेनेरेसन भनौँ, अब यहीँ जन्मेका, यहीँ हुर्केका, यहीँ पढेका, तर पनि उनीहरूलाई नेपालीपन, तिजको यो कार्यक्रममा अब आउने नृत्यले चाहिँ मलाई धेरै राम्रो लाग्यो। यो यहीँ ओस्लोको नजिकै रहेको रोमेस भन्ने ठाउँमा चाहिँ नेपाली स्कुल रहेछ। अब त्यहाँ एकचोटि जाने विचार गर्दैछ बल्ल। उहाँ त्यो स्कुल सञ्चालन गर्ने दिदीबहिनीहरूले आफ्नै त्यहाँ गाउँघरमा गरिने परम्परा जस्तै गरेर आफ्नै एउटै किसिमको ड्रेस लगाएर त्यही खालको नाच प्रस्तुत गर्न यहाँ आउँदै हुनुहुन्छ। हेरौँ कतिको रमाइलो गराउनु हुनेछ। अब ग्रुप डान्स भएको हुनाले सबैजनाको एउटै नहुन पनि सक्छ, तर नि हामीले एउटै मानेर हेर्नेछौँ। उहाँहरूको नृत्य राम्रै छ लाग्यो जोस्। मलाई चाहिँ यो भिडियो खिच्दाखेरि अरू यस्ता खालका दृश्यले साह्रै मन लोभ्याउँछ र जहिले पनि मैले चाहिँ यसो खिच्दाखेरि यी यस्ता अरूले खिच्न नसकेका यीहरू चाहिँ मलाई चाहिँ मनपर्छ। यहाँ यी बच्चाहरूले माथि नाचिरहेका छन्, के अरे भने उनीहरूले त्यही नाच देखेर यहाँ आफूलाई चाहिँ नाच्न सिकाउँदैछन्। यो नानीहरू सायद यतै जन्मेका होलान्, यहीँ पढ्दैछन् होला, उनीहरूले यहीँको भाषा भनौँ न पढ्नु पर्ने हुन्छ, तर पनि उनीहरूको डान्स नृत्यले चाहिँ कस्तो राम्रो के, त्यही भएर मलाई यी दृश्यहरूले चाहिँ मनै लोभ्याउँछ र यो देख्दा साथ मलाई खिच्न मन लागिहाल्छ। यो हरियो लाउने सानो नानीलाई चाहिँ यिनलाई सिकाउने भने यिनी राम्रोसँग पछि चाहिँ राम्रो नाच्न सक्छिन् भन्ने चाहिँ मलाई लागेको। अब कसको नानी हुनुहुन्छ, आफ्नो बच्चाहरूले चाहिँ यतिको कार्यक्रममा गएर यो खालको ऊ देखाउनु चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। यी दुईजना नानीहरूको पनि राम्रो लाग्यो नृत्य चाहिँ। यहाँ चाहिँ अलिअलि म्युजिकको साथमा गीत गाउन लगाएको भए राम्रो हुन्थ्यो। उहाँहरूले गीत त गाउनुभयो, तर अलिअलि मादलको केही सुरको वाद्यवादक भएको भए अझै राम्रो हुने थियो गीत चाहिँ। तर यस्तै खालका गीतहरू चाहिँ अहिले लोप हुँदै गइरहेका छन्, तर पनि उहाँले आफ्नो प्रस्तुति यसरी नै दिनुभयो भनेर दिँदै हुनुहुन्छ। कसैलाई धेरै खल्लो लाग्न सक्छ, कसैलाई धेरै राम्रो लाग्न सक्छ यस्ता गीतहरू चाहिँ, तर म्युजिकको साथमा भइदिएको भए अझै राम्रो हुन्थ्यो। सजेसन उहाँहरूलाई चाहिँ। बल्ल बेलुकाको जब अलि समय ढल्किँदै गयो, हलमा बिस्तारै मान्छेहरूको आगमन पनि बढ्दैछ। अब देख्न सकिन्छ सबै ठाउँमा फुल भइसकेको छ वरिपरि बस्ने ठाउँहरूमा। समयको पाबन्दी छ। अब केही समयपछि यो हलमा कार्यक्रम गर्न पाइने छैन। बच्चाहरू चाहिँ यसरी रमाइलो मानिरहेका छन्। तल माथि राम्रो थियो, बस्ने रहेछ, बस्ने टेबलहरू। कार्यक्रम चाहिँ राम्रै ठाउँमा गर्नुभएको रहेछ।
धन्यवाद आमालाई धेरै धेरै।
यो कार्यक्रम आयोजकका साथीहरू र प्रमुख अतिथिहरूबिच चाहिँ फोटो खिच्ने अरे भनेर चाहिँ सबैजनालाई अनाउन्स गरेर माथि स्टेजमा गएर सबैजना फोटो खिच्न तयार हुनुहुन्छ। महिलाहरू पनि र पुरुषहरू पनि प्रमुख अतिथिज्यूसँग चाहिँ फोटो खिच्नको लागि चाहिँ त्यहाँ स्टेजमा बोलाउनु भएको हुनाले सबैजना।
सबै महिलाहरू उपस्थित सबैजना चाहिँ भोकले व्याकुल भइसकेका होलान् सायद। खाना कति बेला रेडी हुन्छ थाहा छैन, यहाँ एनाउन्स हुँदैछ। खानामा दर खुवाउने भन्ने कुरो छ। हेरौँ के के हुन्छ, के के पाइँदो रहेछ खानालाई। यहाँ नाच पनि चलिरहेको छ महिलाहरूको। यतापट्टि खानाको लागि रेडी पनि गर्दै हुनुहुन्छ। आज महिलाहरूको लागि नै विशेष दिन भएको हुनाले, दर खुवाउने भएको हुनाले उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता हुनेछ। यहाँ चाहिँ खानाको लागि व्यवस्थित व्यवस्था गरिँदैछ र नाच पनि चलिरहेको छ। यो बिचमा चाहिँ ठुलो ठाउँ भएको हुनाले राम्रो लाग्यो। अब पहिला अब अतिथिलाई नै उ गर्नको लागि खाना चाहिँ के छ, खिर र रोटी अचार, नेपालीपनकै हो। यत्रोजना उपस्थित छन्। अब के हुन्छ थाहा छैन, कस्तो रूपमा गराउनु भएको छ। लगभग 400देखि 500 जनाको हाराहारीमा भित्र मान्छेहरू आएको भन्ने कुरो चाहिँ सुनेको थिएँ है। बाटा आउँदै हुनुहुन्थ्यो, तल जाँदै हुनुहुन्थ्यो पोर्तुगिज राजदूत। बिचमा चट्ट यसो विचार गरेको एकचोटि नचाउन त नेपालीपनमा भनेर चाहिँ कोसिस गरेको र एकचोटि रमाइलो होस् न सबैजनालाई भनेर नचाउन कोसिस गरेको नेपाली गीतमा। र यहाँ चाहिँ ल फोटो खिच्न लाउनु भयो जति बेला पनि तनाव भने भिडियो खिच्ने कि फोटो खिच्ने, मलाई चाहिँ क्यामेरा के सबैजनाले मोबाइल दिएर खिचिदिनु कि खिचिदिनु भन्नुहुन्छ, खिच्नै पऱ्यो। यहाँ चाहिँ महिलाहरूले चाहिँ घेर्नुभयो फेरि नाच्न सिकाउनलाई। ल ल धन्यवाद तपाईँलाई, राम्रो हाम्रो प्रोग्राममा आएर जस रमाइलो गरिदिनु भयो र नाच्नु पनि भयो। अब लगभग पहिलो चरणको कार्यक्रम चाहिँ सकिन सकिन लागेको छाँटकाँट भएको छ, तर समय धेरै छैन, 6 बज्न लागिसक्यो। एक घन्टामा मिलन लामाले कति के के गर्ने पनि थाहा छैन। स्टेज आयोजकहरूले चाहिँ अब मिलन लामा आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ गरिरहेका छन्। त्यति बेलाको अवस्था कस्तो हुन्छ अब सायद राम्रै हुन्छ होला। उनका तिज गीत त छैनन्, सबै पुराना लोकगीतहरू मात्रै हो मिलन लामाले गाएको। खासमा तिज गीतहरू अब महिलाहरूले गाएको राम्रो हुन्छ, तर अहिले चाहिँ अब सबैजनाले अब गाउने गरेका हुन्छन्।
कामना छ।
स्टेजमा मिलन लामा उभिसकेका छन्।
सम्पूर्ण आयोजक मित्रहरू, हजुरहरूलाई एक मुष्ट रूपमा म यहाँलाई धन्यवाद टक्राउन चाहन्छु।
सुरुमा जता पनि कमी कमजोरी त भइहाल्छ नि, उसले अब यस्तो यस्तो भनेर जरुरत त थिएन, हो कलाकार हुन्।
यहाँहरूको कारणले म यहाँ आउन पाएको छु। मलाई फोनमा कुरा गर्ने चाहिँ अजय लामा हुनुभए पनि, तर सम्पूर्ण नर्वेवासी इष्टमित्रहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
अब यहाँ कार्यक्रममा नै अब अलिअलि खल्लोपन महसुस भयो भन्ने कुरा गर्दैछन्। अगाडिपट्टि के अरे मोनिटर कि के चाहियो अरे, के गर्यो अरे भन्ने सुने मैले।
भनिन्छ नि, नारी खुसी भएको ठाउँमा भगवानको वास हुन्छ भन्छ, हो कि होइन चेलीबेटीहरू? भगवान भनेको आफ्नो घरमा ल जा बुढी आज रमाइलो गरेर आइज भन्ने मान्छे हो क्या, मैले भन्न खोजेँ हो कि होइन? ल आउँ रमाइलो गरौँ। आजको कार्यक्रम सफल बनाउन जसले जुन जुन ठाउँबाट व्यक्ति संस्थाले सहयोग गर्यो त्यसको लागि उहाँहरूको लागि धेरै धेरै आभार प्रकट गर्दै अध्यक्षज्यू अगाडि हुनुहुन्छ, सम्पूर्ण नेपोजको सबै मित्रहरूलाई होला भन्न चाहन्छु। होला छ है। यो माइकमा म कराउँदा त्यो वाउ वाउ डिले आउनु पर्यो, त्यो आएको छैन, रिभब आएको छैन। तर आज हामीले जानेनौँ, थाहा छ हामीलाई। म तपाईँहरूलाई भनिदिन्छु यो कुरा। मैले चाहिँ यो दुईवटा स्पिकर हजुरहरूको लागि हो, मेरो लागि यो स्पिकर चाहिन्थ्यो यहाँ दुईवटा, एउटा पनि छैन। मैले त्यसैले अलि अगाडि आएर यो सुनेर गाउनु पर्ने हुन्छ होइन। त्यसैले के के कुराहरू सिक्दै जाने हो मान्छेले। Practice makes the man perfect भन्छ नि। त्यसैले अब अर्कोचोटि चाहिँ आयोजक मित्रहरूले यो मोनिटर भनिन्छ यो दुईवटा, यो राखिदिनु होला, कलाकारलाई गीत गाउने मान्छेलाई चाहिन्छ। अर्को चाहिँ त्यो मिक्सर भन्ने हुन्छ, यो मिलाउने स्वर। हाम्रो क्यासेटमा त अनेकौँ मिलाएर आएको हुन्छ, त्यो स्वरको आधारमा यस्तै होला भन्न थाल्नुहुन्छ, तर छैन। ओहो खै यो आएको छैन। त्यो मिलाउने मान्छे चाहिन्छ त्यहाँनिर। यहाँहरूले रेस्टुरेन्ट किन्नुभयो तर सेफ गतिलो पऱ्यो भने राम्रो स्वाद भएको खाना अगाडि आउँदैन, टेबलमा आउँदैन। यो पनि बुझिराख्नु होला। म घरिघरि आइरहनु पाउँदिनँ। हामी त लोकगीत गाउने मान्छे हो, गाउँघरमा तालीमा गीत गाएर हिँड्ने मान्छे हो।
मिलन लामाको गीतमा यहाँ उपस्थित सबै महिलाहरूले चाहिँ तल ओर्लेर महिलाहरूको चाहिँ बेजोड नाच चलिरहेको छ उनको गीतमा। तिज गीत नभए पनि लोकगीतमा पनि उनको धेरै पपुलर गीतहरू छन्। तिनै गीतहरू आज गाउने भनेर पहिले भनिसकेका थिएँ। म चाहिँ अगाडि भएको हुनाले मेरो क्यामेरा यता म सबै दर्शकहरूको बिचमा, महिलाहरूको बिचमा देखिएको छ। गीत गाउनलाई अलिक गाह्रो भयो भन्ने कुरो चाहिँ गरेँ मिलन लामाले।
एकछिन नमस्कार।
अब
हाम्रा चर्चित कलाकार मिलन लामा।
कोही रिसाएको छैन नि?
यो अर्काको हलमा, अर्काको देशमा अब आफूले भने जस्तो त अब कहाँ हुन्छ र।
मेरो पुरानो फ्यान हो रे भन्दिनँ है फेरि।
उहाँ त मेरो पुरानो फ्यान हो।
अनि फ्यान त म श्रीमानको हो नि, नेपालमा रहेछ र कोही यस्तो विधि यहाँमा। अब यता ल्याउने कि नल्याउने? ल्याउने भए त भन्थेँ कि अरे फर्केर ल्याउने भनेर खै छाडकाड गतिलो देखिएन। ल है, यस्तो छ हामी कलाकारहरूको।
उनले मिलन लामाले गीत गाउँदै गर्दा स्टेजमा हाम्रा देशका होइनन्, कोही यतैका कोही कताका नानीहरू गएर नृत्यका थिए। एकजना बहिनी, दुईजना चाहिँ हाम्रो देशका हुनुहुन्छ, अरू सबैजना चाहिँ आफ्ना साथीहरू। अरे यसरी रमाइलो गर्नु पनि रमाइलो राम्रो हो। यो आफ्नो नेपाली गीतमा यसरी नाच्न सिकाउनु पनि एउटा राम्रै हो। उनीहरूलाई पनि धन्यवाद छ। रमाइलो उनीहरूले पनि सबैजनाको दर्शकहरूको अगाडि बस्ने सबै महिला दिदीबहिनीहरू तथा दाजुहरूको ध्यान खिच्न सफल भए। यहाँ चाहिँ मिलन लामा पनि यो उनीहरूको नाचले गर्दाखेरि अलि हौसिए पनि राम्रो माने जे होस्। हेर्नुहोस् अब यसरी स्टेजमै चढेर यहाँका महिलाहरूले, बहिनीहरूले, छोरीहरूले आफ्नो नाच प्रस्तुत गर्दाखेरि सबैजनाले चाहिँ रमाइलो माने। लाइभ खिच्ने सबै कुराहरू।
हेर्नुहोस्, हाम्रो तिज सबैको भएको छ आज।
बिचबिचमा मिलन लामाको गीतहरू मन पराएर साथीहरूले उनलाई सम्मान स्वरूप अलिअलि सहयोग पनि गरिरहेका थिए, त्यहाँ देख्न सकिन्छ हामीले। भिडियोहरू त धेरै नै खिच्न मन लागेको थियो, तर खिच्दा खिच्दै अब यस्तै भयो। अहिलेलाई चाहिँ अब यतिमै बन्द गर्न चाहेँ मैले। अरू भिडियोहरू चाहिँ बिस्तारै अर्कोमा खिचेर हाल्न पर्ला। अब यो आजको यो मेरो पहिलो नर्वेको ओस्लोको कार्यक्रमको चाहिँ कस्तो भयो पनि तपाईँहरूलाई मन पर्यो भने कमेन्ट, सेयर तथा यो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते। अर्को कार्यक्रममा फेरि भेटौँला।